सामाजिक रूपान्तरणका साझा उद्देश्यसहित Media Network Nepal and Research Centre र Community Development Programme Nepal सीडीपी नेपाल बीच दीर्घकालीन साझेदारी सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। मिडिया नेटवर्क नेपालका तर्फबाट संस्थाका अध्यक्ष उदयराज ढकाल र सीडीपी नेपालको तर्फबाट संस्थाका अध्यक्ष डाक्टर लच्छी सिंहले बुधबार ललितपुरमा आयोजित कार्यक्रममा साझेदारी पत्रमा हस्ताक्षर गरेका हुन्।
लामो समयदेखि काम गर्दै आएका दुईटै संस्थाहरू हुन्। दुईटै संस्थाको दक्षता र विज्ञता र सिप एकदमै राम्रो या भनौँ नि दिगो भएको हिसाबले नेपाल सरकारलाई चाहिँ हामी एकीकृत विकासमा सहयोग गरी त्यसको ब्रान्डिङ गरेर चाहिँ नयाँ परिवर्तन देखाउन चाहन्छौँ र त्यसै सिलसिलामा स्थानीयको अहिलेको सुशासनमा राम्रो दखलता दिने र समृद्धिका साथै विकास गरेर बेरोजगारी हटाउने स्थितिमा हामी दुईटै संस्था लागि परेका हिसाबले यो नेपाल देशलाई चाहिँ नयाँ परिवर्तन, नयाँ ब्रान्डिङका साथ अन्तर्राष्ट्रियमा चिनाउन चाहन्छौँ।
समझदारी अनुसार दुवै संस्थाले नेपालभर सामाजिक रूपान्तरणको विषयमा सहकार्य गर्दै दीर्घकालीन र प्रभावकारी कार्यक्रम अगाडि बढाउनेछन्। कार्यक्रममा दुवै पक्षले दिगो सामाजिक विकासमा सूचना, मिडिया र अनुसन्धानको संयोजन आवश्यक रहेको भन्दै सहकार्यलाई परिणाममुखी प्रयासका रूपमा अघि बढाउने प्रतिबद्धता जनाएका छन्। कार्यक्रममा अभिसर्ग नेपाल मिडियाका निर्देशक सुदीप खनाल, सीडीपी नेपालका कार्यकारी सदस्य कमला देवी सिंह लगायतको उपस्थिति रहेको थियो। साझेदारी अनुसार देशका 77वटै जिल्लामा शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी, महिला सशक्तिकरण, बाल अधिकार संरक्षण, जलवायु परिवर्तन, विपद व्यवस्थापन तथा स्थानीय स्रोत व्यवस्थापन जस्ता विषयमा संयुक्त रूपमा विकासमुखी र जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सहकार्यले शिक्षा, स्वास्थ्य, सिप विकास, उद्यमशीलता, लैङ्गिक समावेशिता तथा समृद्ध जीवनशैलीतर्फ अग्रसर गराउने खालका कार्यक्रमहरूलाई अगाडि बढाउने अपेक्षा गरिएको छ। मिडिया नेटवर्क नेपालले सञ्चार माध्यम सञ्चालन, अनुसन्धान, परामर्श, नीति बहस, जनचेतना तथा प्रकाशन तथा प्रसारण सामग्री उत्पादनको क्षेत्रमा काम गर्दै आएको छ भने सीडीपी नेपालले ग्रामीण समुदायमा स्वास्थ्य, शिक्षा, रोजगार, महिला तथा बाल अधिकारको क्षेत्रमा लामो समयदेखि काम गर्दै आएको छ। Bureau report, GTV network, Kathmandu.